यो भव्य समारोहका श्रद्धेय सभापति प्राध्यापक डाक्टर एवं महाकवि वासुदेव त्रिपाठीज्यू, नेपाली संस्कृतिका विशेषज्ञ, सम्भवतः विषयमा शताब्दी पुरुषको मान्यता प्राप्त हुनुभएको मेरो प्रिय साथी सत्यमोहन जोशीजी, र आज जसको साथमा अभिनन्दित हुने, पुरस्कृत हुने मैले सौभाग्य प्राप्त गरेँ, ती पत्रिकाका के अरे साहित्यकारहरू, दार्जिलिङका अहिले शुभनाम त मैले बिर्सेँ, डाक्टर डाक्टरज्यू र उन्नयन पत्रिकाका अधिकारीज्यू अनि मदनशिला पुरस्कारको स्थापना गर्ने के अरे पुरस्कार परिवारहरू र आज त्यो पुरस्कार समर्पणको समारोहमा उपस्थित साहित्यकारहरू, सबभन्दा पहिले त म आफ्नो हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यो मदनशिला पुरस्कारप्रति। र हामी त साहित्यकारको स्थिति यस्तो भयो कि अब जसले सम्मान गर्यो त्यसलाई हामीले शिर निभाएर के अरे स्वीकार गर्नुपर्छ। अर्को शब्दमा भन्ने हो भनेदेखि हामी चाहिँ देउरालीको ढुङ्गा भइसक्यौँ, त्यहाँ हात्ती चढाए पनि उही हो, पाती चढाए पनि उही हो। त आज के अरे मैले जो प्राप्त गरेँ त्यसको निम्ति मैले गरेका कामको पुरस्कारै हो, पुरस्कार के अरे पुरस्कारै हो। त्यो पुरस्कार प्राप्त भएकोमा म गदगद छु र यो परिवारलाई म विशेष धन्यवाद के कुरामा दिन चाहन्छु भनेदेखि जो पुरस्कारको राशि राख्नु भएको छ तपाईँहरूले राम्रो गर्नुभएको छ। दुई दुई लाख राखिकन पनि फेरि दुईटा पत्रिकालाई 50-50 हजारको जो पुरस्कार तपाईँहरूले राख्नुभयो, त्यो चौडा छाती तपाईँको त्यो देख्दाखेरिमा मलाई ज्यादै खुसी लागेको छ। र म तपाईँहरूलाई थाहा छँदैछ, म के अरे 100 वर्ष काटिसकेको के अरे बुढो हुन त 100 वर्ष त जोशी जीवन काट्नु र धेरै बेर म यो चिसोमा म के अरे बस्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ। तैपनि मलाई एउटा खुसी के छ भने यस्तो पुण्य कार्य बारम्बार मेरो यो घरमा आएर हुने गरेकोमा मलाई ज्यादै खुसी छ। आज चाहिँ मदनशिला पुरस्कारको के अरे शुभ कार्य यो ठाउँमा भयो, त्यसको निम्ति मेरो घरलाई जो छानियो त्यसको निम्ति म धेरै नै के अरे धन्यवाद त्यो संस्थालाई अर्पण गर्न चाहन्छु। र मदनजीले आफ्नो समयमा आफ्नो हृदयले जे देख्नुभयो, साहित्य के हो भन्ने देख्नुभयो र साहित्यद्वारा मानवताको निम्ति, राष्ट्रको निम्ति, समाजको निम्ति जे गर्नुपर्ने त्यो उसको आफ्नो दृष्टिअनुसार जो के अरे मदन देवजीको मनमा लागेको थियो त्यो बेलामा उहाँले त्यो गर्नुभयो। र यही प्रसङ्गमा म के भन्छु भनेदेखि हामी साहित्यकारलाई पहिलो दृष्टि चाहिँ साहित्यकारकै दृष्टिले तपाईँहरूले हेरिदिनुहोस्, कुनै राजनीतिको दृष्टिले होइन। राजनीतिको दृष्टिले मात्रै तपाईँहरूले हेर्न थाल्नुभयो भनेदेखि नोबेल पुरस्कार जस्तो के अरे पुरस्कार गान्धीले पाएन र अनि पछि के अरे रुसको के अरे शान्ति युद्ध और शान्ति नाम पाउनु पर्ने पुरुष हो, त्यसलाई पनि पाएन भनेदेखि यो पुरस्कार कहिले के हुन्छ कहिले के हुन्छ। तर एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि हामीले आफ्नो मान्यता के कुराबाट हामीले प्राप्त गरेका छौँ र त्यसको प्रमाणको निम्ति के कुरा छ। प्रशस्ति गायन मात्रै छ भने त्यो कवि वास्तविक कवि होइन। उसको के अरे साहित्यिक सुझबुझ छ र राष्ट्रलाई, समाजलाई, मानव जातिलाई दिने दृष्टिकोण कविको आफ्नै छ भनेदेखि तपाईँले त्यस्ता मानिसहरूलाई पुरस्कार दिनुभएकोमा चाहिँ त्यसले धेरै राम्रो काम गर्दछ। र म के चाहन्छु भनेदेखि हाम्रो राष्ट्रमा त्यो अहिले तिन तिनवटा के अरे एकाडेमीहरू भएको छ। यो हुनु चाहिँ शुभ लक्षण हो। खास गरिकन यो के अरे सातवटा के अरे राज्य भएको बेलामा यो के अरे एकाडेमी पनि तिनवटा भएकोमा रमाइलो कुरा हो। तर यिनको माध्यमबाट हाम्रो यो सुन्दर र सुसंस्कृत देशको के अरे संस्कृतिले को बारेमा कविहरूले कविता लेख्ने अवसर पाउन् र खालि के अरे राजनीतिको पछाडि मात्रै लाग्न नपरोस् भन्ने चाहन्छु। र अर्को कुरा के चाहन्छु भनेदेखि अहिले म बिरामी भएँ, मलाई चाहिँ यो के अरे वर्तमान सरकारले म के अरे बिरामीमा लाग्ने जो खर्च हो त्यो खर्च उसले बेहोरेको छ। र एउटा के अरे यो हस्पिटल ग्रान्डली उसले पनि के अरे राष्ट्रकविको निम्ति मैले लिन्न भनेर भन्यो। यो चाहिँ अत्यन्त के अरे राम्रो कुरा हो। यो साहित्यकार कलाकारहरूको निम्ति राष्ट्रले जो हेरेको छ त्यसको निम्ति म राष्ट्र म आफ्नो के अरे कृतज्ञता पनि ज्ञापन गर्दछु र राष्ट्रप्रति कृतज्ञता ज्ञापन के अरे गर्दछु। र अब म तपाईँहरूले यस्तो समारोहमा बोल्नु उभ्याएपछि के अरे 45 मिनट नबोली नछोड्ने त्यस्तो मान्छे आज मैले कनी कनी जो मैले बोल्नु परेको छ त्यो तपाईँहरूले आफूले विचार गर्नुहोला। किनभनेदेखि 2 वर्ष भयो म बिरामी भएको छु। यहाँ पनि लौरो टेकेर बल्ल बल्ल के अरे म उभिएको छु। म भौतिक रूपले यसरी उभिराखेको छु र मेरो काव्यको निम्ति मान्छेहरूले बारम्बार सोध्छन्। त्यसो भएको हुनाले त्यो कुरा पनि म भन्न चाहन्छु। मेरो चाहिँ मैले अस्वस्थामा लेखेँ र अनि नोबेल पुरस्कारको निम्ति के अरे प्रस्तुत भयो, त्यो पाएँ कि पाएन त्यो चाहिँ रचना पनि मान्छेहरूले पढुन्, त्यो पायो कि पाएन त्यो कुरा छोडिदिनु होला। र एउटा नेपालीले विश्वको एउटा आतङ्क बचाउने के अरे चिजको निम्ति नेपाली कविले के बोल्यो, त्यो चाहिँ के अरे विचार गराउँछु। अर्को कुरो चाहिँ के भनेदेखि म अर्को महाकाव्य पनि म लेख्दैछु र म बिरामी भएर यता 4-5 वर्ष जति भयो मैले मेरो लेखाइ चाहिँ रोकिएको छ र बल्ल बल्ल अहिलेदेखि म लेख्न थालेको छु। यतापट्टि धेरै मान्छेहरूले मलाई सोधेको हुनाले यो मञ्चमा मैले यो भन्नु परेको हो। त्यसो हुनाले म के गर्छु भनेदेखि यो तपाईँहरूले कहिले यो काव्य सिद्धिन्छ भनेर जो मसँग सोध्नुहुन्छ त्यसबाट धेरै प्रेरणा मलाई प्राप्त भएको छ र म चाहन्छु कि मलाई फेरि बल प्राप्त होस् र त्यो के अरे दुई सर्ग बाँकी छ त्यो म लेख्न सकौँ। अरू चाहिँ के अरे राष्ट्रबाट सम्मानित हुने र जनताले के अरे स्वीकार गर्ने नगर्ने त्यो थापित हुने नहुने त्यो कविको शेषपछि मात्र हुन्छ। अहिले बाँचुन्जेलसम्म त्यो साहित्यकार र त्यो कवि जो हो त्यसको के अरे चर्चेकाला पनि मत्तिएर झाला छु झाला, तर एक सातपछि त्यो सबै निभेर जान्छ। आखिर त्यो बाँच्छ कि बाँच्दैन? अहिलेको मान्छेले पनि कालिदासलाई के अरे सम्झिराखेको छ र हाम्रो डेमोक्रेसीलाई उसले मान्यो कि मानेन कालिदासले कसैले भन्न पाउँदैन। कालिदासले एउटा के अरे कविले कविको दृष्टिले उस बेलाको राष्ट्रको निम्ति के काम गर्यो त, कुन दृष्टिकोण दियो त? त्यस्तै हामीले पनि अहिलेको बेलामा लक्ष्मीप्रसाद देवकोटाले अनि लेखनाथले नेपालको निम्ति कति बोले र कति दिए त, तिनीहरूप्रति र जनताको कत्रो सम्मान छ त्यो हामीले सारा विचार गर्नुपर्दछ र सङ्कीर्ण दृष्टि चाहिँ राख्नुहुन्न। कसैले पुरस्कृत हुन पाएकोमा सम्मान पाएकोमा चाहिँ हामी गदगद हुनुपर्छ र यी कामहरू पनि भइरहेका छ। उदाहरणको निम्ति हाम्रो जोशीजी पनि हुनुहुन्छ, मलाई खुसी छ, सबैलाई त्यो प्राप्त भइरहेको छ, सबैले पाउनु भएको छ, मैले आफैले पनि पाइरहेको छु भने उदाहरण काम हो। म यत्तिकै भन्न चाहन्छु। र अब मेरो घरमा यो चिसोमा धेरै बेरमा किन बसौँ त?
यो ज्यादै महत्त्वपूर्ण रमाइलो बेलामा जुन यहाँ कविको यो कवि कुञ्जमा हामी भेला भइराखेका छौँ। यति बेला म के भनौँ के बोल्नु जस्तो लागिराखेको छ र आजभन्दा 80 वर्ष अगाडिको एउटा त्यो बेलाको एउटा सम्झना चाहिँ आउँछ। 80 वर्ष भयो यसो विचार गर्दाखेरि अब त्यतिन्जेल चाहिँ यति बेला यो नेपाली साहित्य भाषा साहित्यको विकास क्रममा काव्यको के कति उन्नति भयो, कति काव्य महाकाव्यहरू लेखिँदैछ, यी सारा कुरा नेपाली भाषा साहित्यको काव्य विधामा भइरहेको प्रगति सबैले जग जाहेर छ, सबैले थाहा भएकै कुरो हो। तर 80 वर्ष अगाडि, आजभन्दा 80 वर्ष अगाडि जुन बेला म त्रिचन्द्र कलेजमा पढ्दै थिएँ, विद्यार्थी थिएँ, त्यो बेला वीर जुन हाम्रो घण्टाघर छ, त्यो घण्टाघरसँग जोडिएको त्यो त्रिचन्द्र कलेजको दायाँ बायाँमा एकातिर कला विभाग, अर्कोतिर विज्ञानको विभाग, साइन्स पढाउने। त्यो साइन्स पढाउने विज्ञानको विभागमा ठाउँ नपुगेर त्यो बेला नयाँ ब्लक, नयाँ नयाँ खण्डहरू, नयाँ एपार्टमेन्टहरूको भवन पछितिर बनिराखेको थियो। त्यही भवनमा नेपाली भाषा भाषानुवाद भन्ने एउटा अड्डा त्यहाँ स्थापित भएको थियो, नेपाली भाषानुवाद। त्यो बेला नेपाली भाषाको क्षेत्रमा त्यही घण्टाघरकै पछिल्तिरको नेपाली भाषा प्रकाशनी समिति अड्डा पनि छ। नेपाली भाषा प्रकाशन समिति अड्डामा चाहिँ यो बालकृष्ण शमशेर, जङ्गबहादुर राणा उनीहरू त्यही बेला त्यही दिएको थिए।
सम त पछि मात्र गरेको, बालकृष्ण सम, कप्तान बालकृष्ण सम, शमशेर जङ्गबहादुर राणा लेख्थे। नेपाल भाषा प्रकाशन समितिको अध्यक्ष चाहिँ उहाँ तल्लो उसमा एपार्टमेन्टमा। अनि साइन्स ब्लकमा जुन भाषानुवाद परिषद थियो, त्यो परिषदमा चाहिँ समझेकै बालकृष्ण समयकै सहोदर दाजु पुष्कर शमशेर जङ्गबहादुर राणा उनी चाहिँ अध्यक्ष भएर काम गर्नुहुन्थ्यो। त्यो बेला ती नेपाली भाषानुवादमा हाम्रा सुनामधन्य आजका हाम्रा अब हामीले जुन सम्मान गरिराखेका छौँ काव्य पुरुष हाम्रो माधवप्रसाद घिमिरेजी उही काम गर्नुहुन्थ्यो। त्यो भाषानुवाद परिषदमा अर्को एकजना विद्वान थिए पण्डित बद्रीनाथ भट्टराईज्यू। र त्यही भाषानुवाद परिषदमा त्यो बेला हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाजी पनि हुनुहुन्थ्यो र पुष्कर शमशेर, यी चारजनाका त्यहाँका मुख्य तपाईँका नेपाली भाषाका चार मुखको रूपमा काम गरिराखेको। त्यो बेलामा म चाहिँ तपाईँको म पाटनको मान्छे, पाटन घर पाटन, त्रिचन्द्र कलेज धाउँथेँ। आउने जानलाई एक घन्टा, जानलाई एक घन्टा गरेर 2 घन्टा त्यसै जान्थेँ। अनि त्यो बेला त्यो आठमा हामी पढ्दैखेरि हामीलाई बिच बिचमा ग्याप हुन्थ्यो, 1 घन्टा 2 घन्टा छुट्टी हुन्थ्यो। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ जस्तो हुन्थ्यो। अब सहरको मान्छे त यताउति जाला, म त पाटनको मान्छे भएको हुनाले कहाँ जाउँ कहाँ जाउँ भनेर त्यो घुम्दै घुम्दै जाने। म चाहिँ भाषानुवाद परिषदमा पुग्थेँ, जहाँ हाम्रो कविजी नेपाली भाषा साहित्यको उत्थानको निम्ति आफूले कविता लेख्ने अथवा कुनै किसिमको लेखहरू कथाहरू के के लेख्नुपर्ने बाल साहित्यको निम्ति अथवा प्रौढहरूको निम्ति पनि लेख्ने काम गर्नुहुन्थ्यो। त्यसरी उहाँसँग मेरो चिनाजानी भयो। त्यही बेला हामी त अङ्ग्रेजी पढ्ने, यताउति पढ्ने, त्यो नेपाली साहित्यमा कवि शिरोमणि को हो, कवि को हो, के त केही थाहा थिएन। त्यहाँ गएपछि अब जब यो हाम्रो कविजीसित चिना परिचय भयो, बद्रीनाथसित चिना परिचय भयो, त्यसपछि देवकोटाजीसित पनि चिना परिचय भयो, पुष्कर शमशेर परिचय भएपछि त्यो नेपाली साहित्यको रूपरेखा, नेपाली साहित्यमा लहसिनो एउटा स्थान पाइयो। फुर्सद हुने बित्तिकै म त्यहीँ पुग्थेँ, कविजीहरू कहाँ जान्थेँ। अनि के छ कसो छ भने कुराकानी गर्दा गर्दा अनि त्यो बेलासम्म चाहिँ कविताको त्यो मात्रामा लेख्ने पनि थाहा थिएन, छन्दमा लेख्ने कुरो पनि थाहा थिएन। कविता भनेको कवितै हो, उही जय जगदीश्वर जय अविनाशी जय जय भगवान् करुणा राशि कवि शिरोमणिको त्यस्तै किसिमको दसैँमा चाहिँ तपाईँ आयो प्यारो चाड के दसैँ हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, त्यही कविता पढ्ने हो। तिहारको चाहिँ सुकुमय पारी सब संसार आयो प्यारो चाड तिहार, यस्तै मात्रै हो। त्यो कस्तो लेख्यो त्यो पनि थाहा छैन, त्यो पनि लेखिएको हुँदैन थियो। त्यो बेलाको छ किताबै थिएन, पाठ्यपुस्तकै थिएन, तपाईँको त्यस्तो थिएन। अनि पढ्नुपर्छ नेपालीमा स्कुलमा गर्दाखेरि त उही भानुभक्तको सुन्दरकाण्ड, अयोध्याकाण्ड, यस्तै किसिमका काण्ड यस्तै किसिमको पढ्नु पर्थ्यो। त्यो साहित्यमा आजभोलिका जस्तो कविता वा काव्यका कृतिहरू पनि थिएन, लेखहरू पनि थिएन, यस्तै किसिमको टुटफुट गरेर पढ्नुपर्ने। त्यो बेलामा उहाँहरू नेपाली भाषा साहित्यको माध्यमबाट साहित्यलाई उठाएर साहित्यको उन्नति भने राष्ट्रको उन्नति हो भने त्यो लक्ष्यमा राखेर काम गरिरहनु भयो। त्यसैले उहाँको त्यो 80 वर्ष अगाडिको त्यो उहाँको कवि व्यक्तित्व, उहाँको पर्सनालिटी अझै पनि झलझल हुन्छ। अनि म चाहिँ उहाँबाट प्रेरणा पाउँथेँ। म पनि सानो कविताहरू देखाउँथेँ। गर्दा गर्दा एउटा दुईवटा कथा पनि पद्यात्मक कथाहरू पनि न्यारेटिभ स्टोरीहरू अङ्ग्रेजीको ढाँचामा लेखेर पनि उहाँलाई दर्शाएँ, देखाएँ। त्यो प्रेरणा गर्ने। फेरि मेरो त म त नेवारको छोरो, भाषा त्यतिको राम्रो नभएको, 10-12 वर्षसम्म त नेपाली नबोलेको मान्छे होइन, नेपालीको त बोल्नु त गाह्रो हुन्थ्यो। त्यसैले उहाँहरूले सच्याइदिनु भयो, यो लेख्ने ह्रस्व दीर्घ मात्र होइन कि शब्दको चयन गरेर यो शब्द राख न, यो गर न भनेर गर्दाखेरि जे जति आज म चाहिँ साहित्यमा लागेँ त्यो चाहिँ उहाँकै प्रेरणाबाट पाएको हुँ। त्यसो भएर यति उहाँलाई अब श्रद्धाले म उ गर्छु कि अब त्यो के बयान गरौँ। त्यस्तो एउटा महापुरुषको एउटा समारोह, आजको यस समारोहमा यसरी उपस्थित भएर उहाँले म निमित्त भएर मदनदेव भट्टराईको स्मृतिमा स्थापना गरिएको त्यो संस्थानबाट निमित्त भएर मैले उहाँले जुन यो सम्मानपत्र आदरपत्र चढाउने सौभाग्य पाएँ। त्यसको निमित्त म मदनदेव भट्टराईको त्यो प्रतिष्ठानको निम्ति पनि मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु उहाँले सम्झाउनु भएकोमा र त्यो सौभाग्य मैले पाएकोमा पनि म चाहिँ ज्यादै भयो। वास्तवमा प्रेरणा भनेको कुरो ज्यादै ठुलो। त्यो उहाँ यति सोसियल, यति समयको हुन्थ्यो, यति माया गर्नुहुन्थ्यो कि हुन त विद्यार्थीहरूलाई माया गर्नुहरू पनि होला, तर नेपाली साहित्यको उसले त्यो अङ्ग्रेजी पढ्ने मान्छेहरूलाई त्यस्तो गर्दैन थियो। अङ्ग्रेजी पढ्ने मान्छेहरूले त्यो साहित्यमा पनि लागेको पनि छैन त्यो बेला। म कसो कसो त्यहाँ पुगेँ तपाईँको र उहाँहरूको सङ्गतमा परेँ र देवकोटाले पनि राम्ररी त्यही बेला चिने र उहाँलाई पनि चिने र बद्रीनाथ भट्टराई उहाँ त बित्नुभयो, उहाँले पनि चिने र पुष्कर शमशेरलाई पनि राम्ररी चिने। यसरी उहाँहरूको सत्सङ्गहरू पाएर नेपाली भाषा साहित्यमा मन चाहिँ गयो र त्यसैबाट चाहिँ आज चाहिँ नत्र त जागिरदार मान्छे जागिरदार हुन्थे, निवृत्ति भर्न पाउँथे, सिद्धियो, त्यत्तिकै हो। त्यो साहित्यकार बन्ने चाहिँ हुँदैन त। जागिरदार धेरै हुन्थे, साहित्यकार त कमै हुन्थ्यो नि त। तर म चाहिँ जागिरदारबाट साहित्यकार बन्ने सौभाग्य पाएको त्यही हो। त्यसो भएको हुनाले उहाँको जुन मैले प्रेरणा पाएँ, जति भाषामा मलाई उहाँले लगाइदिनु भयो, जति भाषामा यो तालिम दिनुभयो, त्यो चाहिँ कहिले पनि बिर्सिन नसक्नु गुण चाहिँ उहाँप्रति अब कसरी म चाहिँ उ गरौँ। तर आज धन्य यो ठाउँमा मलाई लागिराखेको यति बेला यो ठाउँ एकाडेमी, त्यो बेलाको एकाडेमी ग्रिसको एथेन्समा एरिस्टोटल, प्लेटो, ठुल्ठुला विद्वानहरूको जमघट हुन्थ्यो, त्यो लागिराखेको थियो। तपाईँ जम्मै तपाईँको त्यो एकाडेमीका सदस्य जस्तो लागेको थियो, त्यो प्लेटोको त्यो जमानाको भन्दाखेरि आजभन्दा 2300-2400 वर्ष अगाडिको त्यो ठाउँ, यो कवि कुञ्जमा पहिलोपटक यसरी चाहिँ यहाँ गर्न पाउँदाखेरि यो पनि एउटा त्यो बेलाको, यो पनि हाम्रो पनि एकाडेमी नै हो। तर वास्तवमा एकाडेमी 2004 सालमा बनेको एकाडेमीमा उहाँहरू चाहिँ त सुरुदेखि नै सदस्य हो, प्राज्ञ। त मैले पनि त्यो सौभाग्य पाएँ उहाँहरूकै उसले गर्दाखेरि त्यो एकाडेमीमा पनि उहाँसँग बसेर काम गर्ने सौभाग्य पाएँ। अनि उहाँहरूकै निर्देशनमा मैले एकाडेमीमा खास गरेर यो लोक संस्कृतिमा एउटा नेपाली चाडपर्व लेखेँ। त्यसमा चाहिँ उहाँले त्यो बेला उहाँ उपकुलपति हुनुहुन्थ्यो, उहाँ यति राम्रो भूमिका लेखिदिनु भयो कि ज्यादिनु भयो, त्यो किताबै निकै बिक्री भयो त्यो उहाँकै भूमिकाले गर्दाखेरि। अर्को कुरो उहाँकै प्रेरणाबाट, हुन त प्रपोजल त मैले दिएँ, तर उहाँहरूले प्रपोजल गरेर यसलाई दिनु पठाउनुपर्छ, गर्नुपर्छ। प्रपोजल थियो के भने नेपाली भाषाको व्युत्पत्ति थलो कर्णाली अञ्चलमा गएर काम गर्ने, मेरो प्रपोजल प्रस्ताव त्यो थियो। तर त्यो प्रस्तावमा चाहिँ पहिले सबै मान्छे हाँसे, यो हुनै नसक्ने कुरो, त्यो सत्यमोहन जोशीको सर्वज्ञ हो र त्यहाँ गएर कसरी पुग्छ त्यहाँ? त्यहाँ त आरएनएसको हवाईजहाज पनि ओर्लँदैन। यो 2000 यो भाषानुवादको चाहिँ तपाईँको 2007 सालतिरको हो, योतिरको चाहिँ 2028 सालतिरको कुरो तपाईँको कर्णाली अञ्चलको, त्यहाँ चाहिँ पुग्न गाह्रो हुन्छ भन्दाखेरि उहाँहरू तर्फबाट त्यो बेला उहाँहरू सदस्य हुनुहुन्थ्यो, प्राज्ञ हुनुहुन्थ्यो, उहाँहरूले कमसेकम नेपाली भाषाको व्युत्पत्ति थलोमा त्यहाँको लोकशैली, त्यहाँको लोकजीवन, त्यहाँको लोक संस्कृति, त्यहाँको लोक इतिहास, त्यहाँको आर्थिक जनजीवन, त्यहाँको काव्यकृति, त्यहाँको के कस्तो अवस्था छ, त्यहाँको भाषा कस्तो छ, कुन तरिकाले त्यो भाषा बढ्दै बढ्दै संस्कृतिको संवाहक भएर अहिले यति बेला मेचीदेखि महाकाली मात्र होइन, विश्वमा संसारको जुनसुकै कुना काप्चामा बसेको नेपालीको निम्ति पनि नेपाली भाषाले चाहिँ जोडिएको छ तपाईँको हामीहरूको नेपाली भन्ने कुरो। नत्र भने त तपाईँ त्यो भाषाको त्यति वृद्धि नभएको भए हामी चाहिँ अलग अलग हुन्थ्यौँ तपाईँ भएपछि। अनि उहाँले जोड गर्नुभयो कि यो जोशीलाई पठाउनुपर्छ भनेपछि उहाँहरूकै अनुग्रह, उहाँहरूले माया गरेर मैले एउटा टोली लिएर गएँ तपाईँको कर्णाली अञ्चलमा र नेपाली भाषाको व्युत्पत्ति थलोमा 4-5 महिना त्यहीँ बसेर काम गरेर यहाँ फर्किएपछि हामीले 5जनाको टोली थियो, त्यो 5जनाको टोलीले 5 भाग त्यो कर्णाली अञ्चलको त्यो सिन्जाखोला उपत्यकाको जुन उपत्यका थियो त्यो बेला नेपाली भाषाको व्युत्पत्ति थलो कहलिएको थियो, त्यसको काम गरेर त्यो सौभाग्य पाएको पनि उहाँहरूले तपाईँको त्यो चाहिँ जारी खास गरेर, किनभने अरू मान्छेलाई, अरू साहित्यकारहरूलाई यहीँ बसेर उनीहरूले रमाउने भएको हुनाले गाउँघरको त्यतिको उहाँहरूको चासो इन्ट्रेस्ट चाहिँ थिएन।
तर उहाँ त अब पुस्तुनको लमजुङको, त्यस भएपछि यो फेरि मैले लमजुङमा पनि काम गरेको भएको हुनाले उहाँले सब कुरा थाहा थियो। जोशीले काम गर्न सक्छ, जोशीले पठाउनु पर्छ भनेको जोड दिएको हुनाले म पुगेँ र टोली लिएर तपाईँको सिन्जाखोला उपत्यका। त्यो गुण मैले कहिले त्यसको चाहिँ आज उहाँले यत्रो एउटा पत्र चलाउन पाउँदाखेरि ज्यालै खुसी लाग्यो। गुण तिरेको जस्तो भयो, ऋण तिरेको जस्तो भयो, तर निमित्त भयो है। गुण त यो मदनदेव भट्टराईको जुन एउटा प्रतिष्ठान नभएको त्यो गर्न पाउने थिएन। जुन मदनदेव भट्टराईले त्यत्रो 180 हो कति कति 85 अङ्क पुर्याएर त्यत्रो एउटा 84 पुर्याएर रत्नश्रीलाई त्यति माथि उठाएर नेपाली भाषा साहित्यको विकासक्रममा त्यो पत्रिकाले त्यत्रो काम दिएको। हुन त त्यहाँ अब त्यहाँ त्यो ओझेलमा पर्नुको कारण धेरै होला, त्यो चाहिँ जहाँबाट जुन तरिकाले गर्नु पर्थ्यो त्यो भएन, त्यो अर्कै कुरो हो। तर उहाँले गरेको त्यो भाषा साहित्यमा जुन उहाँले योगदान दिनुभयो, जुन योगदान त्यो चान्चुन योगदान भएन, त्यो पछि इतिहास बन्दै जान्छ, इतिहासले लेख्ने कुरो हो। त्यसैले तर भए पनि यस्तो किसिमको समारोह नभइदिएको भए कसैलाई अत्तोपत्तो थाहा हुने थिएन। त्यसैले मदनदेवको परिवारले जुन यो प्रतिष्ठानको निमित्त अक्षय कोषको जुन व्यवस्था गरेर यसलाई नियमित रूपले यसलाई सदाको निमित्त जुन एउटा अक्षय कोषको व्यवस्था गरिदियो, त्यसले गर्दाखेरि यो दिगो हुने कुरामा चाहिँ कुनै शङ्का चाहिँ छैन। यसको इतिहास के अरे यसको श्रीवृद्धि भइरहोस् र यसले अध्ययन अन्वेषण अनुसन्धानको काममा नेपाली भाषाको क्षेत्रमा ठुलो योगदान पुर्याओस् र यसले राष्ट्रको लागि पनि आजभोलि हाम्रो एउटा सङ्कल्प छ, राष्ट्रिय सङ्कल्प हाम्रो प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल, नेपाली सुखी बनाउनु भन्ने कुरो, त्यसमा साहित्यको तर्फबाट पनि यस्तै किसिमको प्रेरणादायक सम्मेलनले पनि त्यसलाई सघाउ पुर्याउन सकोस्। किन यो त कल्चर हो भने, संस्कृति हो भने, यस संस्कृतिले भएन भने भाषाको मात्रै उन्नति गरेर अथवा चाहिँ ठुलो भौतिक साधनको मात्रै उन्नति गरेर चाहिँ हुने कुरो होइन। कल्चरै छैन भने त के गर्ने हो? त्यसैले यो चाहिँ साहित्य संस्कृति कलाको फाँटमा यो एउटा ठुलो महत्त्वपूर्ण कुरो हो नि तपाईँको। यस्तो सभामा आज यहाँहरूको अगाडि दुई शब्द बोल्न पाउँदाखेरि आफूलाई म धन्य सम्झेको छु। अब त यहाँको समय धेरै नलिउँ। कविजीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।